विश्व कीर्तिमान झापाली बुलेट आमा हुनुहुन्छ। उहाँ चाहिँ विश्व रेकर्डको लागि तयारीमा हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
चाहिँ विश्व रेकर्ड राख्न चाहन्छु। मेरो डाक्टर रक्षकुमार राईज्यूले मलाई अहिले सपोर्ट साथ गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद गर्दै नेपाली मानवताको हिसाबले आज म यहाँ मलाई उहाँले यति सपोर्ट गरेर साथ गरेर यहाँ ल्याएर मलाई आज यति गर्नुमा म गौरव भएको, मलाई गौरव म भएको छ।
मेरो बुलेट वाले ल ल स्वागत छ, स्वागत छ। झापाली बुलेट वाले मम्स नमस्ते।
नमस्कार।
तपाईँ उता पश्चिम लाग्नु भएछ नि,
सिधै त्यहाँ आयो नि, उता गयो क्या।
झापाली बुलेट आमा भनेर चिनिन्छ है। बुढेसकालमा आमा विश्व रेकर्ड राख्दै हुनुहुन्छ। जय जय विश्व कीर्तिमान झापाली बुलेट आमा हुनुहुन्छ। उहाँ चाहिँ विश्व रेकर्डको लागि तयारीमा हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। विश्व शान्तिको लागि नेपाली आमाहरूको पहिचान नारा लिएर अगाडि बढ्नु भएको छ र उहाँले पूर्व मेची, पश्चिम महाकाली र नेपालका विभिन्न भूभागहरूको यात्रा सकेर अब मेची पुलदेखि फेरि अर्को विश्व रेकर्डको तयारीको लागि थाइल्यान्डसम्मको यात्रा गर्दै हुनुहुन्छ र उहाँलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। विश्व कीर्तिमानी डाक्टर रक्षकुमार राई र उहाँको एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, विभिन्न रेकर्डहरू बस्नेछ, जुन प्रतिनिधित्व सिङ्गो नेपाल आमाहरूको 55 वर्षको उमेरमा उहाँले इतिहास बनाउँदै हुनुहुन्छ र भनिहाले उहाँको नारा विश्व शान्तिका लागि नेपाली आमाहरूको पहिचान मूल नारा लिएर विश्व शान्ति र मानवतावादको लागि 55 वर्षका उमेरमा झापाली बुलेट आमा चाहिँ लागिरहनु भएको छ। वर्षौँदेखिको अथक प्रयत्नले अब एउटा कीर्तिमानको नतिजा छिट्टै नै आउनेछ, कामना गरौँ। र जति पनि उहाँलाई चिनिसक्नु भएको छ र उहाँले अब देशलाई चिनाउँदै हुनुहुन्छ र उहाँले आफ्नो ठाउँबाट सकेको आर्थिक, भौतिक, नैतिक समर्थन साथ सहयोग गर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सिङ्गो 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति पनि म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ बुलेट आमा?
म चाहिँ विश्व रेकर्ड राख्न चाहन्छु। नेपाली परिचय लाएर, नेपालीका पोसाक लाएर, नेपालीको एउटा मानवताको पनि एउटा उदाहरण बन्दै नेपालको परिचय राख्दै विश्वमा नेपाली मेरा आमाले गरेको साहस र मेरा आमाहरूलाई सल्युट राख्दै, मेरा महिला दिदीबहिनीलाई सल्युट राख्दै, नारीले पनि केही गर्न सक्छन् भन्ने, नारीले पनि केही गर्न सक्छन् भन्ने मैले एउटा उदाहरण लिएर हिँडेकी छु। र मलाई यो गर्दै गर्दा मलाई पैसा उठाउन हिँडी भन्ने कसैले नभनिदिनु होला। मलाई पैसा चाहिएको छैन। मैले पनि कुनै विदेशमा इजरायल भन्ने ठाउँमा गएर बसेर कमाएर मेरो परिवारलाई मैले अहिले जति पनि मैले कमाएको पैसा मेरा परिवारलाई रिस्क गराएर म पैसा कमाउनु धन्दा हिँडेको छुइनँ। र मलाई विश्वमा नेपाली, विश्वमाका नेपाली, इन्डियन, अमेरिकन जुनसुकै मुलुकले मलाई सहयोग गरेर वर्ल्ड रेकर्ड, विश्व रेकर्ड राख्नलाई मलाई सहयोग गर्नुहुन्छ भन्ने चाहना गर्दै म नेपालको एउटा उदाहरण, विश्वमा उदाहरण देखाउन चाहन्छु भन्दै मेरो डाक्टर रक्षकुमार राईज्यूले मलाई अहिले सपोर्ट साथ गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद गर्दै नेपाली मानवताको हिसाबले आज म यहाँ मलाई उहाँले यति सपोर्ट गरेर साथ गरेर यहाँ ल्याएर मलाई आज यति गर्नुमा म गौरव भएको, मलाई गौरव म भएको छ। र यो काम जसरी पनि गर्छु भन्ने मैले हातमा लिएर आज यहाँ आएको छु र तपाईँहरूको सहयोग राख्न चाहन्छु र विश्वमा नाम रहोस् नेपालीको भन्ने एउटा चाहनासहित मेरो थाइल्यान्डको यात्रा छ। यो पनि म भिसा हान्न आज काठमाडौँ जाँदैछु, भिसा हानेर आएर म थाइल्यान्ड जान चाहन्छु। धरानवासी सम्पूर्ण गोर्खे नेपाली आमा जतिसुकै या समुदाय जतिसुकै होस्, मलाई त्यो सबैजना गराएर धरानमा चाहिँ मेरै रक्षक डाक्टर रक्षकुमार राईको पहलमा धरान।
केही मलाई मेरो विश्व वर्ल्ड रेकर्डको लागि सहयोग गरिदिनुहुन्छ भन्ने आश गर्दै म यहाँबाट अब गाईघाट हुँदै काठमाडौँको मेरो यात्रा छ, म लाग्न चाहन्छु। धन्यवाद, नमस्कार।
विशेष गरी हामी यो उहाँबाट यो शिक्षा लिन सकिन्छ कि एउटा 55 वर्षको आमाले त विश्व रेकर्ड राख्न सक्छ, त्यही पनि युवाहरूले त बुलेट बाइक चलाउन आँट गर्दैन भने 55 वर्ष होइन, उहाँ अझै एउटा युवा हुनुहुन्छ, युवा नारी हुनुहुन्छ र उहाँले दिन खोज्नु भएको सन्देश विश्व शान्ति र एउटा महिला आमाहरूको, सिङ्गो नेपालीहरूको आमाहरूको एउटा जुन आमाहरूलाई चाहिँ होइन बच्चा पाउने मेसिन र घरमा चुलो चौको गर्ने महिलाहरू मात्रै भनेर जसरी अझै पनि अन्धविश्वास छ, त्यो भ्रम पनि उहाँले चिर्नु खोज्नु भएको छ। र मेरो बाइक देख्नुहुन्छ, म युवा सानो छ, उहाँ बुलेट आमा हेर्नु होइन, 55 वर्षमा यत्रो हिम्मत, पूर्व मेची पश्चिम महाकाली होइन, अब उहाँ थाइल्यान्ड जाँदै हुनुहुन्छ, यो not a joke. त्यसैले उहाँलाई नेपाल सरकारले जुन कानुनी प्रक्रिया छ, पुर्याउनु पर्ने मापदण्डहरू छ, आशा छ पक्कै पनि पुरा गर्नुहुन्छ। र उहाँको जुन कीर्तिमानको यात्रा, जुन नारा विश्वले चिनुन् र सफल हुन् भन्दै र उहाँको जुन यात्रा शुभ रहोस्। र जसरी 3 करोड नेपालीले यो भिडियो हेर्दै हुनुहुन्छ, सायद नचिन्ने कमै हुनुहुन्छ होला, उहाँलाई हार्दिक बधाई तथा शुभ यात्रा पनि भन्न चाहन्छु। नमस्कार। बुलेट आमा, आमा होइन बहिनी हुनुहुन्छ उहाँ, हेर्नु उहाँको जोस जाँगर र सपनाले गर्दा बहिनी हुनुहुन्छ है।
नमस्कार।
हस् त नमस्ते।
ल धन्यवाद हजुरलाई।
नमस्कार, नमस्कार, नमस्कार भाइ।
यो एउटा लुलु लाउन्जमा हजुरले म पनि एउटा सानो यो भन्न चाहेँ।
हजुर
हजुरलाई पहिले नमस्कार।
नमस्कार।
म एकदमै महिला, हजुरको मैले उमा युट्युब र उमा मात्रै हेरेको थिएँ र आज यो लुलुको आँगनमा हजुरले पाइला टेकिदिनु भएकोमा म धेरै गौरव र मलाई एकदम
फेरि यहीँ आउँछु, फेरि यहीँ आउँछु पछि।
यहाँ ल्याउने मान्छेलाई पनि दिनु पर्यो नि बधाई।
मलाई साथ दिनु
ल्याउने मान्छे डाक्टर साहबलाई पनि धन्यवाद। र मेरो यो के अरे आङ्ने सिरिरी भयो, अहिले डाक्टर साहबले भन्नुभयो र मात्रै मैले पनि चिन्ने अवसर पाएँ। म त अहिले माथि थिएँ र के अरे महिलामा यति जोस जागर भनेको हजुरले मात्रै हो। हामी पनि हजुरको पछि अलिकति के अरे लाग्नको लागि हामी पनि जोस जागर चलाउनु पर्ने अझै हिम्मत आयो। मैले पनि यो के एउटा छोरी मान्छेले नै यो गरेर लुलु पनि चलाएको हो है मेरो कान छोरी।
ए तपाईँ सञ्चालक हुनुहुन्छ?
हजुर, अनि त्यही हो, नमस्ते। त्यही त खुसी लाग्यो लुलुकोमा पाइला टेक्नु भएर।
म धरानमा राम्रो राम्रो मान्छेलाई त यहीँ ल्याउँछु, तपाईँहरूले नदेखेको।
ए लु धन्यवाद हजुरलाई। त्यही कफी चाहिँ खानु न
खाइसक्यौँ हामीले।
र पनि अब एउटा
मैले दुईटा
होइन, मैले दुईवटा खाएँ अघि अहिले गरेर। अब मेरो अझ यहीँ आउँछ
विदेशी पो आएको त हामी यहीँ आउने हो।
ए ल है त ल म पनि एकदमै खुसी भएँ।
पछि, फेरि यहीँ आउने बाचा गर्दै जान्छ। हजुर,
हजुरको चाहिँ मैले हेरिराखेको हुन्थ्यो।
धरान आएर 7 दिन बसेर तपाईँहरूको सबै धरानवासीसँग चाहिँ एकदम सरल ढाकमै हिँड्नेवाला छु म।
ल हस् हस् ल हजुरलाई ल।
मेरा ड्रेसमा नि फेरि।